त्यो तँसँग गर्लफ्रेन्ड नै छैन त? ल नढाँटी भन्दै ल, ल यहाँ नि भन्दै ल, छ कि छैन गर्लफ्रेन्ड?
के छ? छ। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आरामै छु। त्यसपछि आज भिडियोको स्टार्ट चाहिँ बाटैबाट भयो। म भर्खरै विनोद घर आइपुगेको, आएर चाबी अफ गरेर मास्क सास्क खोलेर चाहिँ त्यहाँ हेलमेटभित्र राखेर चाहिँ यता उपस्थिति भएको छु त नि। बाटो यस्तो खत्तम छ नि, अफरोड पुरै भर्खरै भात खाएर हिँडेको त नि, उथल पुथल बनाएर पेटै कस्तो भइसक्यो यार। अब गएर स्वाट्ट एक गिलास मै हानिदिनुपर्छ ला, तर हुन्न यार, रुगा लाएर किन हो त नि बाटोमा स्कुटर कि पार्किङ नै यही हो। रुगा लाएर यो बुढो खोकी लाएर कस्तो बनाएको त नि हो यस्तो खालको के। यो खोकीले फेरि खोकिसी ननस्टप खोकेको खोकै कस्तो दामी फुलेको फुल यार।
भात दिने अस्ति ट्र्याक्टरले हेर्दा यत्रो बडा यति ठुलो छ।
ए यहाँ चाहिँ ठुलो रहेछ क्याहरू है।
ऊ हेर्नु
के फुल भन्छ यसलाई?
खै के फुल भन्छ, फुल त रातो फुल भन्छ होला, रातो छ के
रातो त रातो, रातै फुल होला। थुङ्गे फुल खान्छ, थुङ्गे फुल।
थुङ्गे फुल थुङ्गे
ए थुङ्गे फुल यस्तो थुङ्गा थुङ्गा हुन्छ हेर्नु, यसको झ्याप्प झ्याप्प परेको।
त्यो समाज पनि फुल लाइन सायद तरिका हुन्छ नि त एउटा भने कि यसरी यसरी
कस्तो छ? ए यसरी कस्तो अरे दुईटा मलाई यस्तो यस्तो यो वाला यो वाला
कस्तो मिल्यो।
मैले गलत गरेँ चाहिँ यसरी अठाएर। अनि थुङ्गा ठुलो छ नि त, त्यही भएर चाहिँ हो कि
यो त अलि नेगेटिभ वे भइहाल्यो
कस्तो नेगेटिभ भएर भने कि
भाषण। यो अझै बुढो भयो यो, यसको बिउ हेरे कस्तो हुन्छ।
थाहा कालो कालो हुन्छ है दानाहरू। त्यो फल्यो क्या अब यो, होइन त
यसरी अर्को वर्ष आउँदाखेरि टक्क रुखमा यसरी झुन्डिरहन्छ अझै।
यो वाला
ए
गर्नु त के गर्ने निस्क्यौँ अब यसो उतातिर यसो मन्दिरतिर आज यसो दर्शन पनि गरे जस्तो हुन्छ।
ल निस्किनु ल, उता हेर्नु कस्तो हुन्छ।
अस्ति यो म भोकटे खान गएको, त्यो भोकटे चाहिँ हातबाट कस्तो नमिठो चिप्लेर त्यो के अरे भिरबाट खसेको थियो कि।
चिप्ले नि साइको कमाइने साइको कस्तै सब हाँस्नु।
अब मैले त्यसरी खेलाउनु त नहुने, हातमा भकुटो, अब मेरो फेरि खेलाइरहने बानी नि त, भकुटो भने फेरि बलहरू चाहिँ खेलाइरहने बानी।
भोगौटे हो कि भोगौटे भन्छ त्यसलाई, भोगटे
भोकटे भब्बे भब्बे पनि भन्छ।
भव्य भनेको अर्कै सेतो हुन्छ, त्यो चाहिँ भोगौटे हो, त्यसको भित्र रातो हुन्थ्यो। अब खोलेर देखाइदिन्छु भनेको भ्लगमा लास्टमा तैँले फालिदिइहालिस्, त्यो फेरि नअड्किकन गुल्टीको गुल्टी खस
फाल्दै होइन त्यो भिड पनि कस्तो थियो भने पुरै भिड थियो नि, यस्तो सर्लक्कै भिड थियो।
सर्लक्कै।
गुल्टुङ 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 गर्दा गर्दै सबै गयो त नि।
त्यो 20 सेकेन्डसम्म सुनिराखेँ, खरे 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 खरे
खखरे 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 जान्छ जाने। बाई। त्यसरी राइडर त भने नि त फेरि एकै हातले पनि अब यस्तो अफरोडमा पनि अब मजाले मजाले कन्ट्रोल गरेर चलाउन सक्नु भनेको त फेरि सिपे।
खरे आनन्दले।
फेरि मलाई किन यस्तो देखाउनु मन लाग्यो भन्दाखेरि चाहिँ यस्तो राम्रो फ्ल्याट के हेर्नु न सम्म
अब यहाँ आलु काउली लाउनु सिजन हो,
यो सिजन है। भान्जी के हो यता पिङ पनि रहेछ त।
सब बाँडेको 10
चौता हेर्नु कति राम्रो चिटिक्क परेको
गरी महिना कस्तो मान्छे भित्र खरा
शीतल ताप्न है। हावा चल्छ होला। अनि
सिरिरी
यताको सरर हो,
बाग्लातिर सिरिरी हुन्छ होला, सरर वडा नम्बर 14 मा त सरर छ नि।
उता त सिरिरी हो हाम्रो। त्यस्तो खालको सिस्टम भन्नु। यता नि कस्तो डेन्जर डेन्जर घरहरू छ नि है।
बन्ने खालको लाइकको जग्गाहरू पनि छ नि हेर्नु।
चस्मा खोल्छु एक एकचोटि आइस कन्ट्याक्ट गरेर उनीहरू के त्यस्तो घर चाहिँ दामी लाग्छ मलाई। हेर त्यो पुरानो त्यो अझ मकैको जुत्ताहरू झुन्डाएर राखेको हुन्छ नि त बाहिरतिर, त्यस्तो घर यस्तो सेक्सी देखिन्छ। त्यस्तो घरहरू देखेस् त्यस्तो घरहरू पनि लास्ट ए यहीँ रहेछ त्यो भन्नै परेन। ल हेर्नुहोस् यहाँ टक्क जुत्ता मकैको जुत्ता आरामै हुन्थ्यो क्यारे, मकैको जुत्ताहरू झुन्डाएर टक्क यस्तो राखेको कि सधैँ मन पराउँछ नि मलाई है। धुलो खायो कि त्यो भएर। तू मुझसे प्यार करती है कि नहीं? बोल जल्दी बोल, मुझसे प्यार करती है कि नहीं? अहिले चाहिँ हामी यता अकाला देवी मन्दिर पनि आइसकेको छौँ। पहिला पहिला चाहिँ मलाई यहाँ पसलहरू थिएन जस्तो लाग्थ्यो, अहिले चाहिँ टन्नै त नि हेर्नु न। अहिले त सिजन पनि भएर होला यति धेरै पिकनिकहरू आउने पूजाहरू गर्ने सबै हुन्छ नि त, त्यही भएर अब पनि राख्नु भएको होला पसल। यता मेन पसल सुरुको पसल चाहिँ यता आमाको। आमा आरामै हुनुहुन्छ?
हजुर, मेरो त
ए तपाईँको उता हो ठेकीहरूको?
यता तपाईँको यो
भान्जी मुही पार्दा त सही हुन्छ त भान्जी यिनीहरू त है।
बाँसको यो मुही होइन, यो घिउहरू दहीहरू राख्नु जमाउने हो होइन त आमा?
त्यही त आफैले बनाउनु भएको यो?
हो, हाम्रो श्रीमानले बनाउनु भएको।
ए तपाईँले?
ए हजुरले बाँसको हो?
ड्याम कस्तो फिनिसिङ हेर्नु मान्छे यार।
दादा यो हामीले सम्पर्क गरेर चाहिँ लिन सकिन्छ होइन?
सकिन्छ, मिल्छ।
नम्बर भनिदिन मिल्छ र? भनिदिनु न त।
9742500288।
हजुर ल, यो नम्बरमा सम्पर्क गरेर चाहिँ यदि तपाईँहरूलाई यस्तो बाँसको अनि के हो, काठको हो यो पुरै काठको सामानहरू चाहिएको भने चाहिँ तपाईँहरू सम्पर्क गरेर चाहिँ लिन सक्नुहुन्छ।
बाँस काठको रे
ल त्यही नै हो है त।
यो चाहिँ ठिक।
ल यता चाहिँ अब यसो अछिताहरू पूजा गर्नको लागि सामग्रीहरू भयो क्या अरे। यता हेलो दाइ, ल ए यता पनि छ सबै नर्बिलहरू अछिताहरू। बच्चा आयो भने चाहिँ जे होस् यहाँ पिकनिकहरू धेरै आउँछ है। भनेपछि त डेन्जर झुम्मिन्छन् होला सामान देखेर है। त्यही भएर नि राख्नु भयो होला बच्चाहरूलाई चाहिँ यसो आकर्षित गर्नको लागि।
हाम्रै बाबु कस्तो गर्छ भने यस्तो देख्यो भने अनि के अरे के किन्दै किन्दै भन्छ, अनि किन्दैन भने म लडौँ म लडौँ भन्छ कि, अनि लडौँ त नि भयो टक्कै लडिदिन्छ कि।
झुम्मी पिरालिहाल्छ है। लड नि त,
सुरुमा चाहिँ परिहाल्यो, सोध्नु चाहिँ सोध्छ कि सुरुमा म लडौँ भन्छ कि।
त्यति गरेर चाहिँ किनिदिनु पऱ्यो फेरि होइन। त्यही भएर यता अब सबै खेलाउनु सेलाउनु भइहाल्यो कि अरे। यता अब हाम्रो दिदीको पसल पनि भनौँ, दिदी सबै छ है, खेलाउने कुराहरूदेखि लिएर हाम्रो पूजाको सामग्रीदेखि लिएर है। ल यस मालाहरू पनि रहेछ त नि। ल ठिक छ। अनि यता मन्दिर छ फेरि हाम्रो अकाला देवी मन्दिर।
पारी अकला यो चाहिँ वारी अकला,
ठ्याक्कै ड्यामले छुट्याइदियो है। यो ताल छ क्या अरे, उतापट्टि पारी यतापट्टि बारी
दुइटै अकला फेरि त्योमा चाहिँ बिहेहरू गर्नु मिल्छ होइन, बिहे गर्छ तर त्यहाँ अब त गर्लफ्रेन्डसँग गइस् भने तेरो त्यो हुन्छ कि सम्पन्न।
भन्नाले त्यहाँ चाहिँ जे होस् बिएससीको लागि चाहिँ एकदमै मानिन्छ भनौँ।
बिएसए गर्नु पऱ्यो नि त्यहाँ।
अनि यता नि
यहाँ चाहिँ भक्कल सकलहरू कम्प्लिट गर्ने, भक्कल सकलहरू
ए भक्कलहरू कम्प्लिट गर्ने, ए उता निर्माणहरू पनि हुँदैछ क्या अरे। टक्कलाहरू कस्तो चिल छ कि फेरि हेर्नु नि, यहाँ ताल यो ड्याम भयो क्या अरे, ड्यामको ठ्याक्कै छेउमा छ कि।
हुँदैछ
यसो अहिले चाहिँ यस निर्माणको कामहरू बन्दै रहेछ क्या अरे।
हुँदैछ
त्यही हो, अब हामी त खानासाना खाएर खाऊँ क्या अरे, अब नजाऊँ होला।
त्यही भएर नजाऊँ भने अहिले नै। ओइ टाउका
ह्यान्डसम
आँखा
दिदी कति छ यसलाई? किन्दैन, किनिदिन्छस् कि हानिदिउँ, किनिदिन्छस् कि हानिदिउँ?
ए
जाँदैन भित्र गोली नै हालेको छैन सायद। गोली त यहीँ यत्रो गोलीले के होला त्यो पनि तँलाई 100 रुपियाँले छोड्दै अहिले फेरि क्यास छ र
क्यास छैन
अब त्यसमा हाल्ने गोली खै देखा त।
लोड हाल्यो
दामी नै ठाउँमा आएको भन्ने होला है। अब के के भन्ने हो है,
दामी नि। यहाँ भन्दा कतिको यहाँ त है हेर्दा ऊ अझै 1-1.5 घन्टा लाग्छ घाम डुब्नु।
त्यो भन्दा पनि घाम पनि मिठो अनि बस्ने ठाउँ पनि ठ्याक्क मिठो। फेरि हेर्नु न यता मामा अगाडि दुईजना पछाडि ठ्याक्क अट्यायो फेरि बस्न पनि।
बरु घामले कालो बनाइसक्यो।
अनि मेन भनेको चाहिँ यो ताल हो कि हेर्नु न, यहीँ नजिक छ कि ताल। अलिकति गएर हात धोएर आउँछु भने पनि मिल्यो कि, तर जान चाहिँ अहिले अलिकति सम्भव छैन, तर गइहेर्नु सक्छ नि त।
मिल्यो मिल्यो। किन ए गइ त साथी अस्ति फोन गरिरहेको थियो मलाई, ला आइज नि त पौडी सौडी खेल्नु पऱ्यो, किन हो तिमीहरू टाढा भयो भन्थ्यो। धेरै भन्थ्यो म अकाला नआएको नि।
ए भनेपछि आफ्नै साथीहरू छ यतातिर?
साथी फोन गरिरहेको, फोन गर्थेँ मैले, नम्बर छ नि
नम्बर छ कति छ? 00 गई
होइन, प्लस यिनीहरूको फेरि प्लस हुन्छ, +09 हो कि कुन नम्बर खेलाउँछ कि यिनीहरूले। त्यो
खेलाउँछ अझै तेरो त।
टिकटकहरू हाल्छ नि त।
त्योभन्दा पनि काखमा चाहिँ यसो पल्टे जस्तो गर्नु पऱ्यो। छैन अलु जान ए उसमा चाहिँ
यस्तोमा आएर यसरी पल्टिनु भनेको गर्लफ्रेन्डसँग कि साथी बुझ्नुहोस्।
हावामा कुरो नगर्न साथी यार, त पनि फेरि
यसो गर्लफ्रेन्डहरू कस्तो जिब्रो फेरि कस्तो छ हेर्नु, फेरि गर्लफ्रेन्ड छ
धेरै भएपछि हरूमा जान्छ कि फेरि कुरा फेरि यस्तो छ नि त।
त्यो तँसँग गर्लफ्रेन्डै छैन त? ल नढाँटी भन्दै ल, ल यहाँ नि भन्दै ल, छ कि छैन गर्लफ्रेन्ड?
के छ छ मेरो आमा बुवा मेरो family.
अनि लिएर आएर बुवासँग
Why you ask me naughty question? I don't. ए पछि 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 भनेर मैले
त्यो त 4-5 वर्ष अगाडि गइहाल्यो नि भने कि महिना,
ए हल्का ब्याक महिना
यही महिनामा ल्याइछु भने क्या
तेरो बुझिसक्यो भने होइन, यताबाट हानिदिनु तँलाई यसरी घुमाएर फेरि यताबाट हान्छु भन्नु खोजेँ मैले।
तिनचोटि झप्पर।
इङ्ग्लिस आउनु अब हत्तपत्त कसैलाई आउँदैन, आउनेलाई चाहिँ अब जहाँ पाएँ त्यही खोलाउनु हुन्न कि भान्जी, बुझ्नुहोस्।
त्यो त त्यही भएर त मैले अहिले हेर्नु
इङ्ग्लिस चाहिँ अब बोल्न त बोल्ने तर ठाउँमा कि कहाँ चाहिँ युज हुन्छ त त्यो हो, त्यो तरिकामा चाहिँ बोल्नुपर्छ कि।
ठाउँमा यस ओके
अब अहिले हामी यहाँ बोलेर के फाइदा छ?
त्यही भनिरहेको छु त नि भने कि पढी लेखेको मान्छे हाम्रो फ्यान हुन्छ। सो यस thank you, यो त गइरहेको हुन्छ।
Welcome, why not, no problem, excuse me.
Why not sure hello guys, यो त गइरहेको हुन्छ।
त्यही त त्यही कुराहरू हो कि। ल ठिकै छ। अब एकछिन घाम ताप्छौँ क्यारे, अब घाम डुब्न अझै टाइम लाग्छ, त्यो त्यहाँबाट त्यहाँ पुग्छ अनि बल्ल हामी चाहिँ यहाँबाट घर जान्छौँ।
जानु पनि पर्छ।
ल अहिले चाहिँ हामी घाम तापेर पनि आइसक्यौँ। अनि त्यसपछि विनोदको घरमा चाहिँ तोरीको तेल के अरे प्योर तोरीको तेल छ अरे, त्यही भएर चाहिँ त्यो यसो लिएर गएर बेलुका तताएर छातीतिर लगाऊँ भनेर चाहिँ रुगाले यो नाक पनि डम्म, अनि त्यसपछि खोकी लास्ट भएको कि, त्यही भएर चाहिँ अनि धेरै त पर्दैन साथी, फेरि घप्लक्क हाल्ला फेरि। अच्छा पुन्टे हँ कता यता बस्यो त नि?
सानो बोतल छ छैन, सानो बोतल
हँ सानो बोतल, सानो बोतल अथवा केसो मिलाएर हाल्न। अच्छा दुध हाल्नु हो क्या हो?
दुध त बाबाले चाबी लाएर जानु
कता कता विनोद
विश्वासै ट्रसै छैन कि बाबालाई
चाबी लाएर जानु भएको? झुट बोले जस्तो लाग्यो मलाई त यार।
कसम।
हो एक गिलास यसो खाइदिउँ भनेको।
साँच्ची यहाँ चाहिँ तोरी तेल त चाबी।
किन त चाबी लाएर चाहिँ भने
तर यो तोरीकै हो है, सुन त,
मलाई के थाहा छ नि त नि,
यो त होइन जस्तो लाग्यो तोरी।
चाबी लाएर जानु भएको रहेछ अरे।
अब
खुल्ला हो त नि,
भोलि अब
खुल्ला त खुल्लै छ त नि, कता चाबी भने कता त्यो छ।
होइन हेर्न यहाँ
ए यहाँ उ त्योहरू छ नि त, के धानहरू यताउति सबै कुराहरू यहीँ छ नि त, त्यो भएर चाहिँ अनि चाबी लाएर
धानहरू यता छ, त्यो जम्बुमा थियो अनि जर्किनमा थियो कि, अनि भित्र
सबै कुराहरू टेन्सन भयो यार।
भोलि अब भोलि आएर राखिदिन्छ होइन,
ल त ल आज ला भोलि सन्चो हुन्थ्यो भन्ने मेरो पनि त्यस्तो कुराहरू हो।
त्यही नै अब।
ठिकै छ, अब भोलितिर मिलाएर लैजाउँला नि त है।
ल
ल अहिलेको लागि निस्किन्छु म, त बढी जाने हो।
ल म बल्झिन जानु पऱ्यो।
ल ल ल है निस्किन्छु म पनि। रुगा लास्ट भएर चाहिँ अलिकति यसो छातीतिर दलिदिउँ भनेको, अनि त्यो भएर चाहिँ निस्किन्छु म पनि अब घरतिर। मेरो घरतिर त अघि नै रात परिसक्यो। अहिले चाहिँ म घर आइसकेँ र फ्रेस भएर चाहिँ अहिले खाजा खान आँटेको छु। त्यसपछि आज खाजामा चाहिँ दिदी 3 दिन भयो अब त्यही कामले गर्दाखेरिमा चाहिँ बाहिर गइरहनु भएको, अनि बजार गएर आउनुहुन्छ कि जहिले पनि घर आउँदाखेरिमा चाहिँ जहिले समोसा बोकेर आउनुहुन्थ्यो कि। अनि त्यसपछि आज नि ल्याउनु भयो कि भएन भनेर 2 दिनसम्म चाहिँ ल्याउनु भयो। अनि आज चाहिँ मैले त्यो समोसा खाजामा छ कि छैन भन्नुभन्दा अगाडि नै मैले सोधिसकेको थिएँ, समोसा ल्याउनु भयो आज नि भनेको। अनि अँ भनेर चाहिँ एउटा समोसा ल्याउनु भयो। धेरै कुरा नगरिकन समोसा छ एउटा खाजा। अनि यो चाहिँ बिस्किट, यो हामीले पहिला के अरे धोती बिस्कुट भन्थ्यौँ कि यसलाई, अब कतिले थाहा कतिले थाहा छैन। त्यसपछि यता दुध हालेको चिया सुरुक्क पारेर चाहिँ के भन्नुभयो हो?
ल्यापटप हेरेको
ल्यापटप हेर्ने? ल हेर हेर, त्यहाँ कुडियामाथि सुतिरह। मैले खाजा पनि खाएर भ्याएँ, अब यसलाई लान्छु के अरे, यहीँ बसेर हेर्ने हो।
हो।
ल त ल लुगाबाट हेर्न त, खाजा खाइस् अहिले?
खाइसकेँ,
अब होमवर्क गरे गरेन त? ओ सोल्टी गरेर भइसक्यो?
गरेर भ्याइसकेँ।
ल ल ल
तपाईँ आउनु भएपछि बल्ल, तपाईँ पहिला आउनु भएको थियो, त्यसपछि म होमवर्क गरेको थिएँ, एकछिन मोबाइल हेरेर बल्ल भयो।
के त? अँ
सेतो कुखुरा मासु,
के त गरी रे?
सेतो कुखुराको मासु
सेतो कुखुराको मासुलाई त बट्टा सट्टा गड्याङ गुडुङ।
खुट्टा हो।
तातो भएमा त्यसरी
ढाक्छ।
तातो तातो भएको दिदी।
तातो भयो, जाडो भएको थियो, तातो टाउको दुखेर मान्छे
ल त ल आज फेरि कुखुरा झोल, सेतो कुखुरा झोल हुनु भएन?
सेतो कुखुरा जसले सरप्प त
सरे सरे खाइदिएछु त है यो चिसोमा त्यस्तो जाब चिसो त हजुर।
सरप्प खाइदिनु मैले। एक थाल भात त खानाकै जान्छ, एक थाल भात त खानाकै जान्छ सरप्प पारेपछि।
अब खाना खाने टाइम पनि भयो। यता दाइ पनि भर्खरै आउनु भागेर पसलबाट, उता भाउजू चाहिँ खाना पसिँदै हुनुहुन्छ। दाइले अब के ल्याउनु भएको भयो? के हो दाइ यो?
मिठो
मिठो हो? नामै मिठो हो? खुँदो हो दाइ? दादा खुँदो हो? हजुर भेली? ल भेली स्वादै कस्तो गुलियो रहेछ साँच्चै। ल दाइ गेडागुडीको तरकारी भाउजूले टक्क तताएर दाल साल तताएर भात तताएर चाहिँ अब खाना खान बस्छौँ क्या। एउटा खाइदिनु पऱ्यो फेरि। कहाँबाट ल्याउनु भयो? के गर्नु भएको नि हजुर फेरि?
ल्यापटप हेरेर बसिरह
उताबाट फेरि यता सर्नु भयो?
हो।
ए अनि खाना पनि?
अहिले पछि खाने हो,
ल त ल। अनि होमवर्कहरू सबै भइसक्नु भयो?
भ्याइसकेका अघि नै
भोलि बिहान बिहान पढ्छ पढ्दैन त?
पढ्छु।
साँच्ची हो? झुट त बोलाएन?
होइन।
ए अलिकति टाढा लाग्ने फेरि आँखा तिरिरी हुन्छ कि। ल ल हेर हेर। ल अब म पनि खाना खान बस्छु क्या अरे। नलाएर चाहिँ त्योभन्दा अगाडि चाहिँ म भिडियोलाई यतितिर गरिदिन्छु आजको। आज सुरु गर्छु भयो?
ए ल दाइ यता बसेर आमा उता बसेर चाहिँ। ल त ल, अब म पनि खाना बस्छु क्यारे। भोलि भेट्नेछु न्यू डे न्यू ब्लगको साथ। आजको लागि यति नै हुन्छ। Don't forget to like and subscribe, hit the bell icon. हस्त जय नेपाल।